Welcome to my new vlogs. म चाहिँ ट्याम्के डाँडा गइरहेको छु। अनि मैले यस्तो चिज भेटेँ, यस्तो चिज भेटेँ, यो के हो यो थाहा छैन होइन, यो खानुहुन्छ कि हुँदैन थाहा छैन, बिख पनि होला सायद होइन, यस्तो छ। तर म चाहिँ यो ट्राई गर्न लागिरहेको छु। अनि ट्राई गरौँ है त कस्तो आउँदो रहेछ यो, के हो थाहा छैन छन चाहिँ होइन, तर यसलाई ट्राई गर्ने हो नि त। यस्तो छ यो होइन, यो के हो थाहा छैन, यस्तो छ। टक्क मौसम पनि यस्तो बवाल भएर आयो कि टक्क लाएर, अनि यसलाई खस्रो भन्छ, दामी भयो। अनि हामी चाहिँ दुईजना हिँडिरहेको छौँ, सोल्टी हुनुहुन्छ अगाडि। यस्तो मौसम खुल्यो कि गाइस, हिजोसम्म डेन्जर पानी आएको थियो, तर आज बवाल तरिकाले खुल्यो। म चाहिँ यो के हो ट्राई गर्न लागिरहेको छु है त।
कस्तो छ?
ठुलो एकचोटि हजुर नै खानु त नि त।
दामी हुन्छ।
दामी छ यार, मऱ्यो भने दुवै भाइ मरौँला ल, मर्न त मरिँदैन होला।
म त मरिँदैन।
दामी कस्तो छ टेस्ट? दामी छ है। आहा,
त्यस्तो टेस्ट के को पो हुन्छ?
खोइ के को यो, मजाले काँचो काँचो परेछ, तितो तितो भयो त यार।
टेस्ट के हो त्यो?
यसलाई चाहिँ ढङ्ग्रे सल्लो भन्छ होइन सोल्टी? ढङ्ग्रे सल्लो
भने
बवाल छ हो।
औषधि हो नि,
के के को औषधि हुन्छ यो?
खास क्यान्सरको भन्छ।
क्यान्सरको हुन्छ यो? यहाँ त नि यो सल्लाह त टन्नै छ नि, दामी छ ल। ओहो,
ल ट्याम्के पनि देख्यो होइन, कस्तो दामी रहेछ यार,
ट्याम्केको टक्कसँगले भ्यू टावर देखिरहेछ उहाँ माथि। लगभग हामी चाहिँ आधी बाटो आएको अवस्था छ होइन। यसलाई चाहिँ साउबास भन्छ गाइज। यहाँ चाहिँ यस्तो छ है साउबास, बबाल भइरहेछ, पाखाहरू यस्तो दामी छ कि। यहाँ लगभग 6:30 भएको अवस्था छ। हामी बिहान लगभग 4:30तिर हिँडेको होला। सुतौँ सुतौँ गल्ने हो ल, मस्त छ ल।
मजा आयो,
मजा है। ए म नि सुत्दिन्छु नि त एकलट।
मजा आयो है।
मजा आयो ल, मजा आयो, बबाल भयो ल। कस्तो यार, यहाँसम्म हिँडेको थकान त यस्तो मजाले मेटियो कि होइन, जुम्लाङ आएर ओए होए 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 होए।
है
ल जानुपर्ने हुन्छ गाइस, शीत छ।
शीत भए पनि हान्ने हो नि त, फरालै फरार।
शीत भयो भने हामी हान्छौँ, केही टेन्सन छैन। यो चाहिँ मुन्धुम टालको बाटो भन्छ, अनि यसलाई चाहिँ यो चिरैतो भन्छ गाइस, तर यो वन चिरैतो, काली चिरैतो बेच्नु भयो होला सायद होइन, यो बिक्री पनि हुन्छ भन्नुहुन्थ्यो, तर खोइ कस्तो हुन्छ थाहा छैन। यो ट्राई गर्ने हो त हो, जे पाँदै ट्राई नगरौँ ल, अब ढलियो भने अर्को टेन्सन हुन्छ होइन। मुन्धुम टालको बाटो त्यो पनि ठिक छ, केही छैन।
अब हाम्रो जङ्गलको यात्रा सुरु हुँदैछ।
हाम्रो अब टक्कसँगले जङ्गलको यात्रा सुरु हुँदैछ। यो जङ्गल चाहिँ यस्तो खतरा छ कि यस्तो खतरा छ, बाघ भालु सबै पाइन्छ, एक्लै आउने काम कहिले नगर्नु होला होइन। हजुरहरू देख्न सक्नुहुन्छ हुन्छ जङ्गल, यो चाहिँ टक्क साउबास भन्छ यसलाई चाहिँ होइन सोल्टी। जङ्गलमा एक्लै आउने काम कदापि नगर्नु होला, त्यही भएर हामी दुई भाइ आइरहेछौँ। चाहिँ गाइस मलढिँडो भन्छ यसलाई चाहिँ होइन, यसलाई चाहिँ मलढिँडो भन्छ। यो चाहिँ अहिले यहाँ फुलेको र यहाँ छ। जङ्गल यात्रा कस्तो पानी आएको थियो हिजोसम्म, हिजोसम्म कस्तो पानी आएको थियो, तर आज पानी आएको छैन, दामी गरी खुलिरहेछ। हामी पनि यही मौकामा उठेर फुत्तै हिँड्दै हो होइन, खुलेको बेला। म त जाने कि आइरहनु थिएन, सोल्टीले पो हिजो टक्क ट्याम्के जाने भनेर कल गर्नुभयो र जाउँ भने हिँड्ने गाइस।
हाम्रो यात्रा 5 बजीदेखि सुरु भएको, 7 बज्न लागेको छ।
7 बज्न लागेछ नि, ल ठिक छ। टक्क लाएर हामी चाहिँ अहिले ट्याक्कै ट्याम्के मुनतिर आइसकेको अवस्था छ गाइस। अनि
ट्याम्केको गोठ चाहिँ आइसक्यौँ हामी।
यहाँ बाजेले गोठ नै राख्नु भएको छ, अब हामी त गोठतिर नै जानेछौँ होइन। टक्क लाएर अनि यहाँनिर वस्तु पनि चरिरहेछन्, सायद गोठमा हुनुहुन्छ होला। हामी नि गोठतिर गइरहेछौँ। ओहो, यस्तो हुँदा नि चिसो चिसो भएको अवस्था छ guys.
We are here at Tyamke.
Guys देख्न सक्नुहुन्छ माथि भ्यू टावर।
हिउँ रहेछ त यार, कुन हिमाल हो यार?
हजुर आमा ट्याम्के, ओ my God, यस्तो ठाउँ बस्न पाउनु त यार है भाग्यको कुरा होइन सोल्टी, भन्नु त ल यार हजुर नि के लाग्छ हजुरलाई?
यहाँ बस्नु जुग जुग जियो।
मेरो कुरा गलत हो जस्तो लाग्छ त?
ठिक हो यार।
मेरो कुरा सही नि, तर यहाँबाट नि हिमाल हेर्नु क्या, ओहो है टक्क लाएर हिमाल देख्न सक्नुहुन्छ गाइस। हो हिमाल देख्न सक्नुहुन्छ, उहाँ बस्दै नि चढाएछन् टक्क लाएर।
चुच्चा मात्रै देखिन्छ।
यस्तो पाहाडको चुचुरमा देखिन्छन् गाइस यो ठाउँमा चाहिँ होइन। अब हामी चाहिँ गोठमा जाँदैछौँ। सोल्टी म अघि हिँड्छु, कुकुर फुकेको नि हुनसक्छ, म हिँड्छु नि त है है। बडाउ मै पार्नु हुँदैछ क्या र, जहाँसम्म लाग्दैछ ठिक समयमा आइयो क्या यार। टक्क बाछाहरू पनि बाँधेको छ यहाँनिर, देख्न सक्नुहुन्छ है गोठमा। ओए काले ओए, बडाउ कुकुर फुकाइरहनु भएको छ उता बाँध्नलाई। म चाहिँ यता छिर्न सक्छु। कस्तो राम्रो दिन भयो आज त होइन, गाईहरू चरिरहेछन् टक्क गाई।
आज माल हो।
हो यो छानो चाहिँ उनको यो काठको छानो यो भनेको जति पनि टिक्छ।
माथि गोरु गाई चरिरहेको
गोरु गाई चरिरहेछन्
है एकदम प्योर।
काठकै यो। ओए चुप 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 हल्ला नगर।
यो के हो? यो के को बिउ?
ओ यो के हो यो?
खस्रो हो?
हजुरको दाना।
खस्रो मैले भनेको नि।
त्यही त मैले चाहिँ चिनिनँ क्या, हाम्रोतिर हुन्छ हुँदैन।
रूपा थुम्कीमा छ त।
भट्टराईको घर, छोरीको घर नि।
त्यसो भए त यो त म लगेर रोप्छु पो त।
अनि त्यो कति दुनियाँभरि फलिरहेछ यहाँ अनि।
त्यही त।
बसौँ।
आइहाल्यो, हामी चाहिँ टक्क बडाउ गोठमा आइसकेको अवस्था छ गाइस। खस्रो रहेछ यो चाहिँ, यो म नचिनेर यहाँ बडाउले देखाउनु दिएको थिएँ, खस्रो रहेछ।
आज त फेरि दिन यस्तो दामी भयो नि कसम भनेको।
अब यहाँ
आज त बिहान हिँडेको अगाडि।
चुप काले यार, यहाँनिर राख्नुपर्ने हुन्छ मैले, यसलाई चाहिँ म घर लिएर जाने अहिले होइन, टक्क लगाएर। अब हामी चाहिँ बडाउको गोठभित्र हुत्त म चाहिँ छिरेँ। यहाँनिर चाहिँ बाछाहरू बान्ने ठाउँ यहाँ चाहिँ।
यस्तो छ है, गोठ स्टे भन्छ यसलाई चाहिँ हाम्रो।
ल बस्नु सोल्टी।
भएको छु त यहाँ है।
अब टक्क बडाउ गोठमा आइयो, अब बसिन्छ यहाँ।
अलिअलि पिरामा बस्यौँ, त्यो पिरामा बस्यौँ, पिरा पिरा यहाँ छ पिरा।
खोपिरहेको ए सोल्टी दिनु न, तपाईँ किन यस्तो गरिरहनु भएको यार, यस्तो नगर्नु न है।
मैले देखेकै थिइनँ यार। चुलो चुलो देखाउ न, चुलो हेर।
अब हामी चाहिँ बसिसक्यौँ होइन टक्क लगाएर है।
भात पाक्दैछ है यहाँ।
यहाँ भात पकायो, हाम्रो गोठको चाहिँ यस्तो हुन्छ अवस्था होइन, टक्कसँगले। अब भात पाकिरहेछ त्यहीँ, दाउराहरू यत्रो यत्रो हाल्नुपर्छ, ठुल्ठुलो मुढाहरू उहाँ परदेखिको, यति नगरी हुँदैन गोठमा। अनि सरक्क लगाएर हामी तिन भाइ बसिरहेको छौँ गाइस। के थोरै मुनतिर आइपुगेको अवस्था छ। गलेर पनि मऱ्यो, तर पनि ठिक छ, रमाइलो भइरहेछ गले पनि। अगाडि सोल्टी हिँडिरहनु भएको छ मजाले। यसलाई चाहिँ भन्छ भ्यू टावर गाइस। ठिकै छ होइन, हामी हिँडिरहेको छौँ, आइसकेको अवस्था छ गाइस। टक्क लगाएर
हाम्रो आस्थाको केन्द्र
हाम्रो रास्ता केन्द्र टेम्पो डाँडा
धरहर ट्याम्केको पर्खाल चाहिँ नयाँ भएछ।
गाइस, त्यहाँनिर चाहिँ भ्यू टावर। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ टक्क त्रिशुलै त्रिशुल छ गाइस, मन्दिरको यस्तो छ है। टक्क यता चाहिँ यस्तो भिड छ, यस्तो भिड चाहिँ यो चाहिँ आमा कस्तो दामी फुल फुल्या त सोल्टी हो त, हो सोल्टी कस्तो बवाल फुल फुलेर छ नि यहाँ त।
हजुर म बसाना दिन्छु ल म।
मुख बासना बनाउनु यो टक्कसँगले म चाहिँ बसेँ। सिरैमा फुल फुल्यो हो, यो गीत चाहिँ यसकै लागि बनेको क्या, म बुझ्छु त्यो कुरा। वा देख्नु तपाईँलाई म सोल्टी बाटो नि भिर हिँडाउँछु यार, कहाँ पाइएछ त भिर पाइएछ त, आउनु तान्नु
पर्दैन
हो, आउनु यार,
भिरबाट निस्क्यौँ हामी त। जानु होइन यता जानु नि।
नजाने भाइ।
कता भिरतिर।
ल ल दामी छ
ए गाइस म भन्न सक्दिनँ त्यो कुरा।
नत्र योभन्दा
एकचोटि यहाँ प्लेन दुर्घटना पर्यटन भनेको यही डाँडामा त होला नि, होइन भाइ?
यहाँ होइन,
होइन होला यहाँ
होइन, ट्याम्केमा आएर ऊ भएको थियो एकचोटि।
तल कता होला सायद।
यहाँ चाहिँ होइन,
तर यही ट्याम्केमा ठोकियो भनेको थियो कि यस्तो। अनि अनि है भाइ यस्तो
यस्तो
अब यहाँबाट त तपाईँको सबै फाँट देखियो। हाम्रो फ्यान डाँडा, यो हाम्रो दिक्तेल, यो हाम्रो नेर्पा,
यो नेर्पा हो है भाइ,
यो यहाँमा यो निलो देखेको छ नि टावर, पेन टावर, यो भनेको नेर्पा,
यो माथि।
लगायत देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ छ।
यो पेन टावर रुममा रातो
टक्कसँगले फोटोसोटो खिचेर पूजासुजा गरेर हामी चाहिँ निस्किसक्यौँ होइन। आजको लागि बाई बाई। यहाँनिर टक्कसँगले सोल्टीले दही हाल्नुहुँदैछ। ल है सोल्टी, गोठमा आएर यस्तो खाना पाइन्छ, देख्नुभयो? त्यही भएर ट्याम्के चढ्नुपर्छ हो। ल यहाँ दही आयो, हाल्नुहोस् हाल्नुहोस्। अनि टक्कसँगले बडाउले चाहिँ मही पारिरहनु भएको छ। अब हामी चाहिँ यहाँ दही खाने भन्ने विचारमा छौँ। अलिअलि त पानी पनि हाल्नुपर्छ होला नि त, होइन? अलिकति चौनुपर्छ र होइन बडाउ?
यहाँ गेडी मान्छे नि
ल होइन, भइहाल्यो यति। ल खानुहोस्। अब हामी टक्कसँग दही कस्तो छ दही? मिठा छ नि होइन? म चाहिँ अब दही खान खोज्दैछु यहाँ।
चिउरा ल्याउनु भएको भने त चिउरा नभइकन
चामल चाहिँ ल्याउने भएको भए हुने रहेछ नि।
भयो भयो।
आज त गाईको दुध दियो चाहिँ भैँसीको दुध भएको भए त हुन्छ नि त।
ल खानु सोल्टी खानु।
घरमै
कलाएर यहाँनिर
तपाईँ गोठमा बस्न थालेको कति वर्ष भयो?
म त उन्चो त सानैदेखि हो, 11 वर्षदेखि यहाँ आएको थिएँ, अहिले 30-35 वर्ष भइसक्यो।
मही पार्नु हुँदैछ टक्कसँगले।
उँधो चाहिँ कहाँ थियो?
मजाले
ए घर कहिले हप्ता हप्तामा झर्नु?
म एकचोटि चोलन्ती गएको थिएँ त, त्यो स्कुलदेखि कता पो तलतिर नि।
उँधो नि
अहिले मै पारेँ।
यता दुध तातिरहेछ, यहाँ सोल्टी बसिरहनु भएको छ। अनि म चाहिँ यता टक्क म पनि यता बसिरहेको छु।
संसार हेर्नुभयो, माथि त देखियो आज त।
आज त छाङ दामी
आज त राम्रो देखिरहेछ, आज त दामी छ।
किलो लागेको छैन, देखिन्छ हलेसी काठमाडौँ देखिन्छ अरे थम्मा सरले, माथि खोरपाङ त देखिन्छ अरे।
हलेसीसम्म देखियो।
अहिले त झन्
काठमाडौँ गहिरामा छ देखिँदैन, तल तलाउमा छ कसरी देखिन्छ त?
देखिन्छ अरे धरान। धरान।